हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 21 September 2025 NEPSE update, market analysis र सेक्टर एनालाइस लिएर हामी उपस्थित भएछौँ। आज मार्केट क्लोज छ फ्राइडे भएर र हामीले यो हप्ताभरिको समरीको एनालाइस गर्नेछौँ र सुरुमा चाहिँ जेनरल पर्सपेक्टिभको डेली एनालाइस गर्नेछौँ र एक हप्ता हामीले भिडियो कन्टिन्यू रूपमा ल्याउन पाएनौँ, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। नेक्स्ट डेदेखि चाहिँ हामी रेगुलर भिडियो ल्याउने कोसिस गर्नेछौँ। अलिकति स्वास्थ्यमा गडबडी भएको कारणले हामीले रेगुलर भिडियो ल्याउन पाइरहेको छैनौँ, त्यसको लागि चाहिँ हामी माफी माग्न चाहन्छौँ र अबदेखि चाहिँ हामीले लगभग वान डेको ग्यापमा भए पनि भिडियो चाहिँ ल्याउने कोसिस गर्नेछौँ। आजको भिडियो एनालाइसमा चाहिँ हामी सुरुमा नेप्सेको डेली पर्सपेक्टिभबाट एनालाइज गऱ्यौँ। नेप्से हामी साइडवेज पोजिसनमा बसिरहेको छौँ र एक हप्तालाई हामीले लास्ट विकलाई एनालाइज गर्ने हो भने लगभग साइडवेज पोजिसनमै बस्यो। लगभग हामीले भनिरहेको थियौँ लगभग 2540को रेन्जभन्दा तलतिर नजाउन्जेलसम्म हामी कन्फिडेन्स हुन सक्छौँ भनेको थियौँ भने नेप्सेमा पोजिटिभ इम्प्याक्टहरू, पोजिटिभ फ्याक्टरहरू देखिन सुरु गरिसकेको छ। तर त्यसको लागि कन्फिडेन्स बिल्ड हुनको लागि चाहिँ हामीले भन्दै आएको थियौँ 2580को लेभललाई फर्स्ट लेभलको टार्गेटलाई चाहिँ ब्रेकआउट गर्नुपर्छ र स्पेसली पुरानो यो रिसेन्ट हाई थियो यसलाई ब्रेक गरिसकेपछि मात्रै हामी अप ट्रेन्डको कन्फर्मेसन चाहिँ देखिन सक्छ। चार्ट प्याटर्नबाट चाहिँ अप ट्रेन्डको कन्फर्मेसन बल्ल देखिन्छ। जस्तै लगभग 2640को रेन्जलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ हामी माथि जाँदा करेक्टिभ प्याटर्नमा गएर फेरि करेक्सन कन्टिन्युएसन हुने हो कि भन्ने चान्स चाहिँ देखिन्छ। तर त्यो खालके प्लेटफर्म अहिलेसम्म बनेको छैन, त्यो खालके स्ट्रक्चर चाहिँ बनेको छैन। लगभग हाम्रो मार्केटले चाहिँ पुरानो हाईलाई, रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ र कुनै पनि ब्याड न्युजहरू कुनै पनि छैन। र अलिकति हाम्रो मार्केटमा इम्प्याक्ट परेको न्युज भनेको हाम्रो बिएफआइएचको रिपोर्टहरू, बिएफआइएचको रिपोर्टले अलिकति इम्प्याक्ट पार्यो र हामी ब्याङ्किङ सेक्टरको एनालाइज गर्दा अझ डिटेल रूपमा एनालाइज गर्नेछौँ। तर ओभरअल नेप्सेमा भने पोजिटिभ सेन्टिमेन्ट्सहरू बिस्तारै क्रिएट हुँदैछ, तर माथि जाँदाखेरि एग्रेसिभ रूपमा लगभग 2780लाई 2730लाई ब्रेक नगरुन्जेलसम्म चाहिँ ठुल्ठुलो क्यान्डल नबनाएर यही खालको सानो क्यान्डलमा साइडवेज प्याटर्नमा चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ हुनसक्छ। एग्रेसिभ बाइङ पोजिसनहरू चाहिँ अहिले नदेखे पनि भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ भोल्युममा पार्टिसिपेसन बढेको देख्दाखेरि चाहिँ पोजिटिभ फ्याक्टर देखेको छ। तर डाउन ट्रेन्ड कन्टिन्युएसनको लागि हेर्ने हो भने चाहिँ 2530को लेभलबाट तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ र यसले पुरानो 2440को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ बढाएर जान्छ। र विकली प्याटर्नमा हामीले हेर्दाखेरि डेली प्याटर्नमा खासै पोजिटिभ बल्ल बल्ल इम्प्लिकेसनहरू, पोजिटिभ इम्प्याक्टहरू सुरु भएको छ भने विकली प्याटर्नमा त कुनै पनि स्ट्रक्चर चेन्ज छैन, डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाइरहेछ। विकली प्याटर्नमा हामी कन्फिडेन्स बिल्ड हुनलाई चाहिँ 2670 अघि भन्यो 2730को लेभललाई चाहिँ ब्रेक गर्न जरुरी छ बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई, त्यो खालको स्ट्रक्चर देखिएको छैन। डेली प्याटर्नमा चाहिँ अलिकति पोजिटिभ हुन सक्ने सम्भावना देखिएको छ। विकलीमा खासै परिवर्तन केही पनि छैन, करेक्सन कन्टिन्युएसनै देखाइरहेको छ अहिलेसम्मलाई चाहिँ नेप्सेको एनालाइसमा। ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि हामीले स्ट्रङ सपोर्ट जोनमा छ ब्याङ्किङ सेक्टर र हामीले भन्दै आएको जुन थियो जुन 2320देखि 1320देखि 1290को रेन्जमा चाहिँ मजाले बाइङ पोजिसन लिन सक्नुहुन्छ भनेको थियौँ। भोल्युममा पनि बिस्तारै पार्टिसिपेसन बढ्दै गएको छ, तर ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी यसमा कन्फिडेन्स हुन सक्ने सम्भावना हुँदैन। स्पेसली अझ कन्फिडेन्स हुनलाई चाहिँ 1380को लेभललाई चाहिँ ब्रेकआउट गर्न जरुरी छ। तल्लो लेभलमा बटम फिसिङ हजुरहरूले मजाले गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। ब्याङ्किङ सेक्टरमा आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। जति खराब रिपोर्ट आउनुपर्ने थियो ब्याङ्किङ सेक्टरको आइसकेको छ र अब भनेको फर्दर बेटर रिपोर्ट आउँदै जाने चाहिँ हामीले एक्सपेक्ट गरिरहेको छौँ। र विकली पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि पनि यसमा पनि खासै स्ट्रक्चर चेन्ज छैन। विकली पर्सपेक्टिभमा अहिले पनि हामी कुनै पनि डिसिजन लिइसक्ने सम्भावना चाहिँ बनिसकेको छैन। डेलीमा बिस्तारै पोजिटिभ आउँदाखेरि विकलीमा अलिकति पछाडि नै आउने गर्छ, तर विकली पोजिटिभको लागि हामी 1400को रेन्जलाई चाहिँ ब्रेक गरेर माथितिर सस्टेन हुन, स्पेसल्ली हामीले भन्नुपर्दा 1450भन्दा माथितिर नबढुन्जेलसम्म हामी यसमा कन्फिडेन्स हुन सक्ने विकली पर्सपेक्टिभबाट चाहिँ देखिँदैन। ब्याङ्किङ सेक्टरमा पनि अलिकति ल्याकिङ गरेको सेक्टरमा चाहिँ हामीले हेर्न सक्छौँ, ब्याङ्किङ सेक्टरै देखिएको छ। यसले चाहिँ बढ्न कोसिस गरिरहेको छ तर सकिरहेको छैन। तल्लो लेभलमै एकुमुलेसन फेज चाहिँ चलाइरहेको छन् ब्याङ्किङ सेक्टरमा। हाइड्रो पावर सेक्टरमा डेली पर्सपेक्टिभमा हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथिल्लो लेभलमै बसिरहेको छ र बोलिन्जर ब्यान्ड खुम्चिँदै पनि गइरहेको छ। र एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू पोजिटिभ हुन थालेको छन् र थोरै नै स्लाइटली घट्न थालेर फेरि हिस्टोग्रामहरू बढ्न थालेको छ। तर कन्फिडेन्स बिल्ड हुनलाई चाहिँ 3400 ब्रेक गर्न जरुरी छ। 3400 ब्रेक नगरुन्जेलसम्म हामी हाइड्रो पावर सेक्टरलाई चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ। तत्काल डेली पर्सपेक्टिभबाट, विकली प्लस पर्सपेक्टिभबाट हामीले हाइड्रो पावर सेक्टरलाई हेर्दाखेरि यसमा पनि खासै चेन्ज देखिएको छैन। स्ट्रक्चर रूपमा हामीले हेर्दाखेरि कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसनकै प्याटर्न देखाइरहेको छ विकलीमा। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नगउन्जेलसम्म हामी यसमा कन्फिडेन्स बिल्ड हुँदैनौँ। अझ स्पेसली भन्दाखेरि 3400को रेन्जभन्दा माथि गएपछि मात्रै यसमा अलिकति पोजिटिभ फ्याक्टरहरू देखिन सक्छ। तर विकली प्याटर्नबाट हेर्दाखेरि चाहिँ करेक्सन कन्टिन्युएसन जस्तो देखाइरहेको छ हाइड्रो पावर सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेऱ्यौँ भने हिजोको क्यान्डलस्टिक प्याटर्नमा एकदम राम्रो क्यान्डलस्टिक बनेको थियो। भोल्युम पर्सपेक्टिभमा पनि राम्रो भोल्युम आएको छ र पोसिबल रिटर्नको सम्भावना देखाएको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन हुन थाल्यो भने डेली पर्सपेक्टिभमा यसमा पोजिटिभ फ्याक्टर देखिन सक्छ। र स्पेसली हामीले भन्दा पर्दाखेरि चाहिँ 5700लाई ब्रेक नगरुन्जेलसम्म कन्फिडेन्स बिल्ड हुन सक्ने सम्भावना चाहिँ होटल चाहिँ हाइड्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि देखिँदैन। अलिकति बढिसकेका जुन लो क्याप डेभलपमेन्ट थियो तिनीहरूमा सेलिङ प्रेसरहरू देखिरहेको छ र अलिकति जुन डिभिडेन्ड खाइसकेको छन् त्यो मान्छेहरूले पनि यो वर्षको डिभिडेन्ड खाइसक्यो, अर्को वर्षसम्म किन वेट गर्ने भनेर सेलिङ प्रेसर दिइरहेको छ। अलिकति डाउन ट्रेन्ड आइसकेपछि चाहिँ बाइङ प्रेसरहरू लिन सक्ने सम्भावना हुनसक्छ, त्यो प्याटर्न चाहिँ देखिन सक्छ। र विकली पर्सपेक्टिभबाट हेर्दाखेरि स्ट्रङ सपोर्ट जोनमा छ, त्यो भएको कारणले तर कन्फिडेन्स बिल्ड हुनलाई चाहिँ लगभग 5700लाई ब्रेक गर्न चाहिँ जरुरी छ। अहिले तत्काललाई विकली पर्सपेक्टिभबाट हेर्दाखेरि विकली पर्सपेक्टिभमा तत्काल इन्ट्री अपर्च्युनिटी चाहिँ देखिएको छैन। डेली पर्सपेक्टिभमा इन्ट्री अपर्च्युनिटी बिस्तारै देखिँदैछ, तर त्यसको लागि कन्फर्मेसन वेट गर्न चाहिँ जरुरी देखिन्छ। फाइनेन्स सेक्टरमा हामीले हेर्दाखेरि लङ टर्म पर्सपेक्टिभबाट सबैभन्दा धेरै धेरै करेक्सन प्याटर्नमा करेक्सन कन्टिन्युएसन देखाएको भनेको फाइनेन्स सेक्टर हो र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म हामी यसमा पनि इन्ट्री अपर्च्युनिटी चाहिँ गर्दैनौँ। यसले पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा सस्टेन हुन साइडवेज खेल्न कोसिस गरिरहेको छ र ब्यान्डविथ पनि एकदम खुम्चिने क्रममा छ। त्यो भएको कारणले पोजिटिभ फ्याक्टर आउनलाई चाहिँ हामीले बोलिन्जर ब्यान्डको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न जरुरी छ र स्पेसली हामीले भन्दाखेरि चाहिँ 2340को लेभललाई एक लेभलको ब्रेकआउट गर्न जरुरी छ र 2500लाई ब्रेक गरिसकेपछि मात्रै यसमा कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटीको लेभलहरू चाहिँ क्रिएट हुन सक्छ। विकली पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने पनि त्यही खालको सिनेरियो देखिरहेको छ। कन्टिन्यू करेक्सन प्याटर्नै कन्टिन्युएसन भइरहेको छ। लोवर तल्लो लेभलमा आएको बेला 2180को लेभलमा आएको बेला चाहिँ हजुरहरूले बाइङ अपर्च्युनिटी चाहिँ 2160को लेभलसम्म बाइङ अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। कन्फिडेन्स साथ बिल्ड बाइङ गर्नको लागि चाहिँ 2500 लेभललाई ब्रेक गर्न चाहिँ जरुरी हुन्छ अथवा बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ विकली पर्सपेक्टिभबाट क्रस ओभर दियो भने बल्ल हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिन्छौँ। माइक्रो फाइनेन्स सेक्टरमा पनि अलिकति स्ट्रङ रिभर्सलको सङ्केतहरू देखिरहेको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा साइडवेज पर्सपेक्टिभ खेलिरहेको छ र यो लेभलमा चाहिँ लगभग 48 4740 भन्दा 70 80 भन्दा तल नजानु भनेको हाम्रो पोजिटिभ फ्याक्टर हो र हिजोको क्यान्डलस्टिकमा भोल्युममा पनि राम्रो राइज देखिएको छ। कन्फिडेन्स बिल्ड हुनलाई चाहिँ हामीले 5000को रेन्जमा मार्केट इन्ट्री हुन जरुरी छ माइक्रो फाइनेन्स सेक्टरलाई र यो लेभलभन्दा तलतिर नजाउन्जेलसम्म हामी कन्फिडेन्स बिल्ड हुन सक्छौँ। हिस्टोग्रामहरू पोजिटिभ हुन थालेको छ। अलिकति यसमा डिभिडेन्ड सिजन आउन आँटेको भएको कारणले पनि माइक्रो फाइनेन्स सेक्टरमा मोमेन्टम सर्टेन टाइमलाई देखिन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। विकली पर्सपेक्टिभमा हेर्दाखेरि पनि यसमा पनि हामीले हेर्नु पर्दाखेरि चाहिँ लगभग 5000को रेन्ज अथवा स्पेसली भन्दाखेरि 5050को रेन्जभन्दा माथि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथिल्लो लेभलमा पोजिटिभ हुन जरुरी छ र हिस्टोग्रामहरू पनि पोजिटिभ नभइकन चाहिँ हामी यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ त्यति देख्दैनौँ। तर डेली पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यसमा राम्रो चार्ट प्याटर्नहरू देखिरहेको छ। लाइफ इन्सुरेन्सलाई पनि हामीले हेऱ्यौँ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्डकै लेभलमा छ। लगभग लगभग हामीले हेर्नुपर्ने भनेको 12,900को रेन्जलाई ब्रेक गरिसकेपछि मात्रै यसमा कन्फिडेन्स बिल्ड हुनसक्छ। र विकली पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने यसमा लगभग यसले चाहिँ बोलिन्जर ब्यान्डको मिड लेभलमा छ, मिड ब्यान्डको लेभलमा चाहिँ त्यो भएको कारणले यो लेभललाई ब्रेकआउट गरेर माथितिर सस्टेन हुन जरुरी छ। त्यस पछाडि विकली पर्सपेक्टिभमा हेऱ्यौँ भने चाहिँ यसमा हिस्टोग्रामहरू पोजिटिभ हुने क्रम जारी छ। आज पोजिटिभ भएको थियो यो अस्तिको हप्ता चाहिँ र यसले कन्टिन्युटी जस्तै यो 2 दिन पोजिटिभ भएर फेरि कन्टिन्यू करेक्सन भन्दा पनि बिस्तारै पोजिटिभ हुँदै माथि गयो भने यसमा चाहिँ इन्ट्री लाइफ इन्सुरेन्सलाई चाहिँ मजाले विकली पर्सपेक्टिभबाट इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिने बेला चाहिँ देखिएको छ। नन लाइफलाई हामीले लामो साइडवेज करेक्सनमा जान सक्ने सम्भावना भनिरहेको थियौँ। लगभग मार्केट साइडवेज पोजिसनमै बसिरहेको छ तर यसमा पोजिटिभ फ्याक्टरहरू चाहिँ देखिन थालेको छ, किनभने एक लेभलको जुन आन्दोलनको इफेक्ट थियो त्यसलाई चाहिँ डाइल्युट गरिसकेको छ मार्केटले। त्यो भएको कारणले अहिले एकुमुलेसन फेज चलिरहेको छ। विकली पर्सपेक्टिभमा हामीले हेर्दाखेरि पनि एकदम यसमा इन्ट्री अपर्च्युनिटी गरिहाल्नुपर्ने कन्डिसन खासै देखेको छैन। तत्कालको लागि चाहिँ हामीले लगभग 11,700को रेन्जमा नपुगुन्जेलसम्म कन्फिडेन्स बिल्ड हुन सक्ने सम्भावना देखिँदैन। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो मस्त लगानी गर्ने बेला चाहिँ हो। लगभग 10,100को रेन्जसम्म आउँदाखेरि चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी लिन चाहिँ हामी सजेस्ट गर्न सक्छौँ। हामीले इन्भेस्टमेन्ट सेक्टरमा हेर्दाखेरि पनि इन्भेस्टमेन्ट सेक्टर पनि लगभग साइडवेज पोजिसनमा बसिरहेको छ र हिस्टोग्रामहरू पोजिटिभ हुने क्रमको जारी छ, तर भोल्युममा चाहिँ राइज देखिरहेको छैन। करेक्टिभ प्याटर्न हुँदाखेरि पनि भोल्युममा बढिरहेको छैन र बोलिन्जर ब्यान्डभन्दा माथिल्लो लेभलमा भोल्युम सस्टेन गर्न सकिरहेको छैन। र विकली पर्सपेक्टिभबाट हामीले यसलाई एनालाइज गर्दाखेरि चाहिँ यसको पनि खासै त्यस्तो कन्फिडेन्स इन्ट्री गरिहाल्नु पर्ने कन्डिसन चाहिँ देखिएको छैन। अब बोलिन्जर ब्यान्डको 107को लेभललाई ब्रेक नगरुन्जेलसम्म हामी यसमा कन्फिडेन्स साथ इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ। हिस्टोग्रामहरू बिस्तारै पोजिटिभ हुँदै जान थाल्यो र यही लेभलमा साइडवेज खेल्न थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी पनि गर्न सक्छौँ, तर कन्फिडेन्सको लागि चाहिँ 107को लेभललाई ब्रेक गर्न जरुरी छ। म्यानुफ्याक्चरिङ सेक्टर पनि लामो साइडवेज पोजिसनमा बसिरहेको छ। एक लेभल माथि जाने र लगभग 5300 भन्दा माथितिर अहिले सस्टेन हुन कोसिस गरिरहेको छ, तर माथि जाने बित्तिकै करेक्सन प्याटर्न कन्टिन्युएसन देखाइरहेको छ। बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बोलिन्जर ब्यान्डभन्दा पनि यसमा चाहिँ हाम्रो एमएससी पर्सपेक्टिभबाट हेर्दाखेरि हिस्टोग्रामहरू पोजिटिभ देखिरहेको छ। बोलिन्जर ब्यान्डमा हेर्दाखेरि चाहिँ मिड ब्यान्डको लेभल टप लेभलमा साइडवेज पोजिसन नै देखिरहेको छ। एक लेभलको यसले मोमेन्टमहरू क्रिएट गर्न, ओभरअल नेप्सेमा मोमेन्टम आयो भने चाहिँ यसले मोमेन्टमहरू क्रिएट गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। तर विकली पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हामीले हेर्नुपर्ने जोन ठ्याक्क जोनमा आइरहेको छ। 7400को लेभललाई ब्रेक गरेर माथितिर बोलिन्जर ब्यान्ड सस्टेन हुन थाल्यो भने चाहिँ यसमा पोजिटिभ इम्प्याक्टहरू आउन सक्ने चान्स चाहिँ बढेर जान्छ। र हिस्टोग्राम हेर्दाखेरि बिस्तारै विकली पर्सपेक्टिभमा पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखाएको छ। एक लेभलको फर्स्ट लेभलको टार्गेट हाम्रो 8200सम्म जान सक्ने सम्भावना चाहिँ देखाइरहेछ। होटल सेक्टरलाई हेर्दाखेरि कन्टिन्यू राइज देखिएको छ, तर धेरैवटा कम्पनी करेक्सन प्याटर्न कन्टिन्युएसनै देखाइरहेको छन्। यो भनेको नयाँ हाम्रो बन्दीपुरको आइपिओ आएको छ। आइपिओको इफेक्टले पनि अलिकति डेली सर्किट लागेको कारणले थोरै डिस्ट्रक्सन होटल सेक्टरमा त्यो भएको कारणले पोजिटिभ इम्प्याक्टहरू चाहिँ देखिने गर्छ, तर म्याक्सिमम् मान्छेले चाहिँ फाल्न कोसिस गरिरहेको छन्, त्यो चाहिँ हामी क्लियर रूपमा भन्न चाहन्छौँ। एग्रेसिभ रूपमा मार्केट बढिरहेको छ, तर भोल्युम पर्सपेक्टिभमा पनि राम्रै राइज बढिरहेको थियो यो अस्तिको डे चाहिँ हिजोको दिनमा भने। विकली पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ लगभग होटल सेक्टर त्यति बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा पुगेको छ। यो रिट्रेसमेन्टको लेभललाई मात्रै गएको हो कि अब यहाँबाट करेक्सन कन्टिन्युएसन गरेर करेक्सन कन्टिन्युएसन हुन सक्ने चान्स प्रबल देखिन्छ, अथवा यो लेभललाई ब्रेक गरेर हामीले यो लेभल 7100 भन्दा माथि ब्रेक गर्न थाल्यो भने मात्रै यसमा अझ कन्फिडेन्स बिल्ड हुन सक्ने चान्स चाहिँ देखिन सक्छ। तर लङ टर्म पर्सपेक्टिभबाट हेर्ने र इन्भेस्टमेन्ट माइन्डसेटबाट तपाईँले एनालाइज गर्दै हुनुहुन्छ भने चाहिँ होटल सेक्टर लगभग लगभग विकली प्याटर्नमा चाहिँ बियरिस डाइभर्जेन्सहरू क्रिएट देखाइसकेको छ र भ्यालिड पनि भइसकेको छ। माथि जाँदाखेरि हिस्टोग्रामहरू तल जाने क्रम छ, त्यो भएको कारणले र साइडवेज माथिल्लो लेभलमै टिकिरहेको छ। टिक्न चाहिँ मार्केट कहिले चाहिँ यसले डम्प गर्न थाल्छन् स्मार्ट मनीले, त्यो चाहिँ हामीले हेर्न जरुरी छ। लङ टर्म पर्सपेक्टिभको लागि हो भने स्ट्रिक्टली नो भन्न चाहिन्छ होटल सेक्टरलाई। टेक्निकल सेटअप बनेको स्टकहरूमा इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ, तर एक्सट्रिम सर्ट टर्मको लागि मात्रै होटल सेक्टर अहिले सजेस्ट गर्न चाहन्छ। अदर सेक्टरमा पनि हामीले हेर्दाखेरि बोलिन्जर ब्यान्डहरू चाहिँ खुम्चिने क्रममा जारी छ, त्यो भएको कारणले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा साइडवेज खेलिरहेको छ। कन्फिडेन्स बिल्ड हुनलाई चाहिँ 2420को लेभललाई ब्रेक नगरुन्जेलसम्म हामी यसमा न्यू इन्ट्री अपर्च्युनिटी चाहिँ लिँदैनौँ। यदि हजुरसँग छ भने चाहिँ यो तल बटमको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने मात्रै एक्जिट आउट स्ट्राटेजी लिनु होला। स्टप लसको हन्ट हुन सक्ने चान्स प्रबल देखिन्छ त्यो भयो भने। र इन्ट्री अपर्च्युनिटी न्यू इन्ट्रीको लागि चाहिँ 2400लाई ब्रेक गर्न चाहिँ वेट गर्नु होला। अहिले वेट एन्ड वाचकै कन्डिसनमा बस्नुपर्ने कन्डिसन देखिन्छ। र हामीले विकली पर्सपेक्टिभबाट हेर्दाखेरि पनि डेली पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू चाहिँ माथि बढिरहेको बेला हिस्टोग्रामहरू चाहिँ अलिकति पोजिटिभ हुन कोसिस गरेको छ। र बियरिस डाइभर्जेन्स हाम्रो हेर्दाखेरि चाहिँ बियरिस डाइभर्जेन्सहरू यसमा क्रिएट भइरहेको छ। हाम्रो प्राइस सेक्सन माथि जाँदाखेरि इन्डिकेटरमा एमएसिडीहरू आरएसआईहरू चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छन्। त्यो भएको कारणले त्यति मार्केटमा यसमा स्ट्रेन्थ छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। र विकली पर्सपेक्टिभबाट हेर्दाखेरि पनि यसको चाहिँ हामीले जुन यो ट्रेन्ड लाइन थियो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ एक्सट्रिम नेगेटिभ इम्प्याक्टहरू जान थाल्छ। र जुन हाम्रो लेभल छ 2430को लेभललाई ब्रेक नगरुन्जेलसम्म हामी यसमा पनि कन्फिडेन्स हुन सक्ने चान्स चाहिँ देखिँदैन। हुन्छ, आजको विकली एनालाइस र नेप्से अपडेट, नेप्से एनालाइस, सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। नेक्स्ट विकदेखि चाहिँ हामीले लगभग सबै बिएफआइजहरूको रिपोर्ट पनि आइसकेको छ, त्यो रिपोर्टको एनालाइस पनि बिस्तारै हाम्रो नेक्स्ट भिडियोबाट लिएर आउने कोसिस गर्नेछौँ र कुनको डिभिडेन्ड क्यापेसिटी कति छ त्यसको बारेमा पनि डिटेल रूपमा एनालाइज गर्नेछौँ। आजको भिडियोबाट चाहिँ हामी विकली एनालाइसबाट बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। हस्, thank you.